ताप्लेजुङको मुकुमलुङ क्षेत्र दिनानुदिन तनावग्रस्त बन्दै गइरहेको छ। धार्मिक सांस्कृतिक महत्व घटाउने र सार्वजनिक सम्पदा व्यापारीकरण गर्दै व्यक्तिगत लाभ लिने उद्देश्यले ताप्लेजुङको मुकुमलुङमा केबल कार निर्माण गर्ने विरुद्धको आन्दोलन अझ सशक्त हुँदै गएको हो। मुकुमलुङमा केबल कार निर्माण गर्दा सांस्कृतिक महत्व घट्ने भएको भन्दै लिम्बू समुदायको साझा सामाजिक संस्था किराँत याक्थुम चुम्लुङ, किराँत धर्म तथा साहित्य उत्थान संघ लगायत विभिन्न सामाजिक संघ संस्थाहरूले संयुक्त रूपमा विरोध गर्दै आएका छन्। कुनै पनि हालतमा केबल कार बन्न नदिन संघर्ष समिति गठन गरेरै आन्दोलन भइरहेको छ।
जुन यो केबल कार निर्माण हुने क्रममा केबल कार बनाउने जुन कम्पनीले हाम्रै चाहिँ हाम्रो त्यहाँ ताप्लेजुङमा केही लिम्बू समुदायका साथीहरूलाई एउटा पेटी ठेक्का जस्तो दिएर चाहिँ केबल कार निर्माणको लागि हाम्रो पवित्र मुकुमलुङ पाथिभरा एउटा तीर्थस्थलको सम्म जाने बाटोको आसपासमा तपाईँको 15-18 हजारसम्मको यो अल्टिच्युडमा पाइने लौट सल्लाह 2000 वर्ष 3000 वर्ष पुरानो लौट सल्लाहका रुखहरू, तपाईँको जडीबुटीका बुटियानहरू, तपाईँको 8-10 प्रजातिभन्दा माथिका गुराँस चिमलका प्रजातिका बिरुवाहरू कटान भएको अवस्था छ। र हामी यसलाई मुकुमलुङमा केबल कार खारेजी गरेर यहाँको प्रकृति, यहाँको नेचुरलिटी, यहाँको ओरिजिनलिटी, यहाँको प्युरिटी भन्ने कुरालाई चाहिँ यसलाई चाहिँ जसरी जोगाउनुपर्छ। हामी यहाँको प्रभावित क्षेत्रको यहाँको आस्थावान र यहाँ हामी प्रभावित क्षेत्रका समुदाय भएको हिसाबले गर्दाखेरि र यो चाहिँ एउटा मुन्दुमी कुरासँग प्रत्यक्ष जोडिएर आएको भूगोल भएको हुनाले गर्दाखेरि हामी यसको रक्षाको लागि हामी हिजो तलबाट आयौँ। साथीहरूले यहाँ चाहिँ रातारात राज्यसम्मत लागेर तपाईँको हाम्रो मातृ संस्थाहरू 40वटै चालिसौँ हामी धेरै मातृ संस्थाहरू लागेर यसको विरोध गर्दै गर्दा पनि डकैती शैलीमा आएर रातको 2-2:30 बजेदेखि मेसिन लगाएर 40-50वटा मेसिन लगाएर सशस्त्र प्रहरीहरूले पनि यहाँको स्थानीयवासीहरूलाई बाटोमा रोकेर साथीहरूले एउटा डकैती शैलीमा तपाईँको 12-15 हजार रुखहरू ढालेर यो माथिल्लो धामभन्दा 500 मिटर मुनिदेखि तल्लो फेदीदेखि पनि मुनितिर 100 मिटर मुनिसम्म लगभग 60-65% रुखहरू जङ्गल फडानी भएको अवस्था छ होइन। अब यो साथीहरूले आफ्नै गोजीको आफ्नै चाहिँ साँच्चै भन्यो भने आफ्नै बारी आफ्नै कित्ताभित्रको जग्गा जस्तो गरेर फाँडेका छन्। हामी अब यो नियमअनुसार, यो वनको नियमअनुसार तपाईँको एक रुख बराबर 10वटा 15वटा बिरुवा नरोपेसम्म र यो केबुल कार जब ब्याग नगएसम्म हामी सशक्त रूपमा आन्दोलन गर्ने सङ्कल्प हामीले लिएका छौँ र हामी गर्दैछौँ। अहिले हामी जुन क्षेत्रमै छौँ र आजदेखि हाम्रो अनिश्चितकालीन रूपमा मेची राजमार्ग, झापा ताप्लेजुङ, तमर करिडोरको जुन धरान ताप्लेजुङ, इटहरी ताप्लेजुङ यी यातायात हाम्रो मार्गहरू पनि हामीले चाहिँ बन्द गरेका छौँ। जबसम्म यो तपाईँको यसमा निष्कर्ष आउँदैन तबसम्म हाम्रो बन्द चाहिँ अनिश्चितकालीन रूपमा जाने पनि हाम्रो तयारी भएको छ।
यद्यपि विभिन्न संघ संस्थाको निरन्तर आन्दोलन र दबावका बीच निर्माण कम्पनीले खुफिया शैलीमा रातको समयमा रुख फडानी गरेपछि समस्या झन बढेको हो। चन्द्रगिरी डाँडामा केबल कार चलाउँदै आएका चन्द्र ढकाल लगायतको टोलीले ताप्लेजुङको मुकुमलुङमा केबल कार लगाउन प्रयास गरिरहेका छन्। संघर्षरत संस्थाहरूले जुनसुकै मूल्य चुकाएर भए पनि मुकुमलुङमा केबल कार बनाउन नदिने अडानसहित आन्दोलन गरिरहेका छन्। केबल कार बनाउन 10,000 बढी राष्ट्रिय फूल, गुराँस लगायतको बोट बिरुवा फडानी गर्न मानिस खटाउने गरेका छन् भने आन्दोलनकर्मीहरू मुकुमलुङ क्षेत्रमा दिनरात पहरा दिइरहेका छन्। गस्ती गर्ने तथा रुख फडानी गर्न आउनेहरूसँग शारीरिक रूपमै भिड्ने सम्मको तयारी आन्दोलनकर्मीहरूको रहेको छ भने नैतिक रूपमा ताप्लेजुङ, पान्थर र मेची राजमार्गमा यातायात बन्द गरिरहेका छन्।
त्यसो त यहाँ अहिले हामीहरू करिब माथिल्लो फेदी, तल्लो फेदी र बिच गरी हामीहरूको लगभग यहाँ 150 जनाको हाराहारीमा बसेका छौँ। यो किन बसेका छौँ भन्दाखेरि यहाँ चाहिँ नै अलिकति हिजो अस्तिको दिन यहाँ चाहिँ अलिकति राति डकैती शैलीमा, छापामार शैलीमा चाहिँ यहाँ आएर चाहिँ रुख यहाँ चाहिँ 10,000 भन्दा बढी काटिएको छ। त्यसो हुनाले यहाँको चाहिँ अलिकति मुकुमलुङ पाथिभराको अस्तित्व, महिमा र गरिमालाई यहाँ कायम राख्नुको निमित्त, यहाँको चाहिँ नि धार्मिक आस्थालाई कायम राख्नुको निमित्त हामी र तमाम यहाँको चाहिँ समुदायहरू विभिन्न ठाउँबाट चाहिँ यहाँ हामी अहिले लागि परेका छौँ। यहाँ हाम्रो यस फिल्डदेखि माथिल्लो निकायसम्म चाहिँ हाम्रो अहिले निर्णय भइरहेछ। अहिले बन्दको आह्वान कार्यक्रम हुँदैछ, कार्यक्रम भइरहेछ। हाम्रो मेची राजमार्ग लगायत ताप्लेजुङ जिल्ला यातायात सबै ठप्प भन्ने कुरो छ। अब यो चाहिँ कस्तो भन्दाखेरिलाई अहिले जबसम्म हाम्रो यहाँ रुखहरू काटिएको छ त्यो तबसम्म त्यो नरोपिए अनिश्चितकालीन नै हो, आज र भोलि भन्ने कुरो मात्रै हो। तर यो जबसम्म रुख रोपिँदैन र तबसम्म चाहिँ यहाँ केबल कार खारेज हुँदैन, तबसम्म चाहिँ हाम्रो अनिश्चितकालीन बन्द भन्ने हाम्रो घोषणा भएको छ।
निहित स्वार्थ बोकेर व्यापारीको पक्षमा लागेर राज्य आफै जबरजस्तीमा लागे मुकुमलुङबाटै नयाँ विद्रोह सुरु गर्न तयार रहेको तर कुनै पनि हालतमा पछि नहट्ने संघर्ष समितिले जनाएको छ। मुकुमलुङमा यसअघि पनि पटक पटक केबल कार पक्षका मानिसहरूलाई आन्दोलनरत पक्षले लखेट्दै आएका छन् भने गाउँ गाउँबाट आन्दोलनकर्मीहरू थपिँदै जाने क्रम जारी छ।
मुकुमलुङ युमा माङिमलाई विरूप बनाउनको निमित्त यहाँको युमा माङिमको महिमा घटाउनुको निमित्त उहाँहरूले विकासको लागि यहाँनिर गर्नु खोजिराखेका छन्। तर हामी यहाँका मात्रै नभनेर देश विदेश, अहिले देश विदेश जुन यो धरतीले र आकाशले ढाके जति जति पनि त्यहाँकाहरूले यो हुँदैन भन्दा भन्दै पनि यिनीहरूले जबरजस्ती अस्तिको दिन यिनीहरूले यसरी काट्नु खोजे। तर खोज्दाखेरि हिजो अस्तिको दिनै मात्रै यहाँनिर केही चोर शैलीमा रातारात आएर यिनीहरूले अलिकति काटे। त्यो काट्दाखेरि हामीले यहाँनिर अवरोध गरिराखेका छौँ, अझै पनि अवरोध गरिराखेका छौँ। तर अब यो अवरोध मात्रै होइन, आज यिनीहरूले आज बन्द, आज र भोलि बन्द। अब केही पनि सरकारी निकायले यो कुरा निष्कर्ष हाम्रो कुराहरू बुझिदिएन भने यति मात्रै होइन, हामी अनिश्चितकालसम्म हामीले यहाँनिर सबै मिलेर यो अनिश्चितकालसम्म बन्द गर्नुपर्छ अनि यो केबल कार खारिज हुनुपर्छ भन्ने हाम्रो माग हो।